विशेष गरी यो पटक सरकारको बजेटका प्राथमिकता र सिद्धान्तहरू हेर्दाखेरि र नीति तथा कार्यक्रमले पनि त्यो कुरालाई प्राथमिकता दिएको छ। यसमा विशेष गरी नागरिकमा बढेको आजको निराशाहरूलाई कसरी चिर्ने, सकारात्मक भावना कसरी जागृत गर्ने, उद्यमशीलताको प्रवर्धन कसरी गर्ने, लगानी मैत्रिक व्यावसायिक वातावरण कसरी निर्माण गर्ने, उत्पादनमूलक क्षेत्रमा राज्यले कसरी प्राथमिकता दिने वा लगानी कसरी अगाडि बढाउने, यी यस्ता पाटोमा विशेष ध्यान दिएको हामी पाउँछौँ। र आजको बजेटको प्राथमिकतामा पनि विशेष गरी यिनै कुरा, उद्यमशीलताको विकास, रोजगारीको प्रवर्धन, उत्पादकत्व वृद्धिको तहमा विशेष ध्यान केन्द्रित, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा प्रोत्साहित गर्ने कुरा, व्यावसायिक वातावरण सुधार गरी आन्तरिक र वैदेशिक लगानी वृद्धि र त्यसमार्फत औद्योगिकरणको विकास, उद्योगधन्दाको विकास र रोजगारी प्रवर्धन, यो पाटोलाई विशेष ख्याल गरेको छ। अर्कोतर्फ सरकारले बजेट मार्फत, बजेटका प्राथमिकता सिद्धान्त मार्फत सुशासनलाई प्रवर्धन गर्ने गरी पनि र नागरिकको तहमा राज्यबाट प्रवाह गर्ने सेवा प्रभावकारी होस्, प्रभावकारी बनाउने, डेलिभरीलाई मजबुत बनाउने, यसमार्फत नागरिकहरूको अपेक्षाहरूलाई पुरा गर्ने, यस कोणबाट आजको यो बजेटका प्राथमिकताहरू सरकारले ल्याएको छ। र सँगसँगै सरकारले गर्न सकिने तोकिएकै कतिपय योजनाहरूमा आफ्नो यो क्षमताले भ्याउने गरी आजको जे अर्थतन्त्रको चाप र यथार्थता छ, यो सीमाभित्र बसेर सरकारले खास खास योजनाहरूमा प्राथमिकता दिने गरी जुन योजनाहरू अगाडि बढाउँदा त्यसले एउटा रोजगारीको प्रवर्धन, मुलुकको आर्थिक चलायमानको अवस्था, यसलाई पनि सरकारले ख्याल गरेको हामी पाउँछौँ। मूलत यिनै विषयहरूमा यो सरकारले ल्याएको बजेटको प्राथमिकताहरू केन्द्रित भएको छ भन्ने लाग्छ।
हजुर, प्रमुख प्रतिपक्षी दल लगायत अन्य राजनीतिक दलहरूले प्रधानमन्त्रीबाट जुन राखेका प्रश्नहरू थिए त्यसको चित्तबुझ्दो जवाफ आएन भन्ने गुनासो प्रतिक्रिया छ।
हजुर, उहाँहरूलाई जतिसुकै राम्रो जवाफ दिए पनि, जतिसुकै कार्यक्रम राम्रो ल्याए पनि, जतिसुकै बजेट राम्रो ल्याए पनि, नीति ल्याए पनि, जति नै सुन्दर ढङ्गबाट उहाँहरूलाई भने पनि त्यो उहाँहरू कन्भिन्स नहुने, उहाँहरूले त्यो आलोचना गर्ने, यो उहाँहरूको बानी परेकाहरूको लागि हामीले केही भन्न सक्दैनौँ। त्यस कारणले गर्दा लोकतन्त्रले त्यो दिएको छ उहाँहरूलाई छुट, त्यो उपभोग गर्नुहुन्छ, त्योभन्दा बाहिर केही होइन। र के भनेको भए उहाँहरू चित्त बुझाउनुहुन्थ्यो, के गरिदिन पर्थ्यो? प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीको बोलीप्रति चित्त बुझाउन प्रधानमन्त्रीले के भनिदिनु पर्ने रहेछ उहाँहरूलाई? त्यस कारण उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही यो सरकारले गर्न सक्दैन। उहाँहरू असत्यको प्रचार गर्दै हुनुहुन्छ, नकारात्मकताको कारखाना चलाएर भ्रमको खेती गर्दै हुनुहुन्छ। त्यसको प्रतिरोध गर्छौँ, त्यसको विरोध गर्छौँ हामी, त्यसको रक्षा गर्दैनौँ। हामी सत्यको एडभोकेसी गर्छौँ, असत्यको प्रतिवाद गर्छौँ र सत्यलाई छोपेर असत्यको उजागर गर्ने काम हामीबाट हुँदैन, हाम्रो सरकारबाट हुँदैन, हाम्रो नेतृत्वबाट हुँदैन, सामान्य प्रधानमन्त्रीबाट हुँदैन। अनि असत्य रुचाउनेहरू, अन्यायमा पक्षमा उभिनेहरूले त न्याय र सत्य बोल्नेहरूसँग खुसी कहिले पनि हुँदैनन्। हस्, thank you.
हजुर, अन्त्यमा गभर्नरको गाँठो किन अड्किरहेको छ अहिलेसम्म?
यो चाँडै हुन्छ, यो कुनै गाँठो अड्केको होइन, नियमित प्रक्रियामा छ, चाँडै एउटा प्रक्रियाबाट यो अगाडि अगाडि बढ्छ।
1.5 महिना हुन लागिसक्यो नि त।
त्यस कारणले गर्दा कहिलेकाहीँ यस्तो हुन्छ, तर यो नियमित प्रक्रियामै छ, यसले कुनै गाँठो पनि परेको छैन, अप्ठ्यारो पनि भएको छैन। चाँडै नै गभर्नर, राष्ट्र ब्याङ्कले त्यहाँको नेतृत्व गभर्नर पाउँछ। हस्, thank you.